युरोपियन युनियनले पनि कालो सूचीमा राखेको छैन। यसरी चाहिँ कालो सूची भनेर त्यो सिभिल निर्माण कार्य गर्ने ठेकेदारले पुल भत्कास्त गरेर देशलाई कालो सूची भन्नु जरुरी छैन। यो सेफ्टी लिस्ट हो, यो टेक्निकल इस्यु हो, होइन? हामीले चाहिँ आइकाको अहिले भर्खर भएको इसोप अडिटमा ग्लोबल एभरेजभन्दा माथि 70% अङ्क हासिल गरेको अवस्था छ। त्यस कारणले यो नेपालको आकाश सुरक्षित छ।
यो प्लेनहरू चलाउँदाखेरि 7 बजे टिकट दिने, 11 बजेसम्म प्लेन नउड्ने क्या, त्यसरी।
विदेशी के अरे इन्टरनेसनल एयरपोर्टहरूसँग अलिकति दाँच्दाखेरि चाहिँ नेपालको यो एयरपोर्ट चाहिँ हामीले अलिकति कसरी दाँचेका छौँ?
गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सफल परीक्षण त भएको छ, जेठ 2 गतेबाट व्यावसायिक उडान पनि थाल्दैछ। यो उडान प्रक्रिया, सञ्चालनको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ?
होइन, अब यो जेठ 2 गते चाहिँ हाम्रो एयरपोर्टको उद्घाटन तथा व्यावसायिक उडान सञ्चालन गर्ने कार्यक्रम छ। त्योभन्दा अगाडि गर्ने भनेको फ्लाइट क्यालिब्रेसन हामीले गरिसकेका छौँ र यो डेमोन्स्ट्रेसन फ्लाइट भन्छौँ। यो तपाईँको रनवे लाइटिङ डेमोन्स्ट्रेसन फ्लाइट होइन, यसमा रनवे लाइटिङ, तपाईँको पार्किङ, त्यसपछि आएर immigration, custom, baggage handling system, यसको फ्लो म्यानेजमेन्ट कसरी गर्ने भन्ने यो डेमोन्स्ट्रेसन हो। किनभने जेठ 2 गते हामी व्यावसायिक उडानै गर्छौँ, केही सुधार गर्न पनि छ कि भन्ने हिसाबले आज यो फ्लाइट भएको छ। अब जेठ 2 गते हाम्रो सबै म्यान पावर, इक्विपमेन्ट, एयरलाइन सबै हाम्रो तयार छ। जेठ 2 गते, अब जेठ 2 गते कुर्ने मात्रै हो, अरू सबै चिज तयारी छ।
योभन्दा अगाडि भारतले उडानका लागि रुट पर्मिसन नदिने कुराहरू पनि उठिरहेको थिए, के दिइसक्या हो?
जेठ 2 गते उडान रुट नभए कसरी हुन्छ त?
अब यो आइकाओले कालो सूचीमा राखेको छ नेपालको उडान, यो चाहिँ कहिलेसम्म समाधान हुन्छ यो समस्या?
अब सर्वप्रथम आइकाओले कालो सूचीमा राखेकै छैन।
अहिले केही खुलो गरे हो योभन्दा पहिला?
आइकाओले युरोपियन युनियनले पनि कालो सूचीमा राखेको छैन। यसरी चाहिँ कालो सूची भनेर त्यो सिभिल निर्माण कार्य गर्ने ठेकेदारले पुल भत्कास्त गरेर देशलाई कालो सूची भन्नु जरुरी छैन। यो सेफ्टी लिस्ट हो, यो टेक्निकल इस्यु हो, होइन? हामीले चाहिँ आइकाको अहिले भर्खर भएको इसोप अडिटमा ग्लोबल एभरेजभन्दा माथि 70% अङ्क हासिल गरेको अवस्था छ। त्यस कारणले यो नेपालको आकाश सुरक्षित छ।
सर मैले
सुरक्षित तवरले यात्रा गर्नलाई म सबैलाई अनुरोध गर्दछु।
यसमा थप जोडेँ। सर, हामीले विदेशी के अरे इन्टरनेसनल एयरपोर्टहरूसँग अलिकति दाँच्दाखेरि चाहिँ नेपालको यो एयरपोर्ट चाहिँ हामीले अलिकति कसरी दाँचेका छौँ?
होइन, यो एयरपोर्टको यस्तो हो, यो एयरपोर्ट क्याटेगोरी भनेको 4E हो, 4E भन्छ होइन। 4E category भनेको काठमाडौँको नि 4E नै हो। 4E category संसारभरि जस्तो हुन्छ, यहाँ पनि त्यस्तै छ।
सर, जस्तै त्रिभुवनमा त एकदम सानो भयो,
किन भन्नुहोस्, किन भन्नुहोस् न, किनभने यो सिभिल एभिएसनको बिजनेस भनेको चाहिँ संसारभरि एकरूपता हुनुपर्छ। नेपालको पाइलट पनि विदेश गएर,
सम्पूर्ण महानुभावहरू फ्लाइटको टाइम भएकोले कृपया जहाजतर्फ गइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो नसकी त हामी जाँदै जाँदैनौँ।
नेपालका जहाज पनि विदेशमा जानु पऱ्यो, विदेश जहाज नेपालमा आउनु पऱ्यो, होइन? भनेपछि यो सबै सिस्टम चाहिँ के हुनु पऱ्यो, युनिफर्म हुनु पऱ्यो। त्यस कारणले संसारमा क्याटेगोरी 4E airport चाहिँ जस्तो छ, यो पनि त्यस्तै नै छ।
सर, मैले अघिको थप जोड्न खोजेँ, अहिले पनि त्रिभुवन विमानस्थलमा चाहिँ एकदम सानो कोचिएको, हामी अझै व्यवस्थित नभएको भनिराख्दा चाहिँ अहिले यो बनाइसकेको एयरपोर्ट चाहिँ कतिको व्यवस्थित छ त?
होइन, यो कहाँ अभियस के देख्नु पऱ्यो यसमा?
होइन, मतलब कम्पेयर टु हामीले त्यहाँ कम्प्लेन आएको सुनिरहेको छौँ नि त, एकदम जाने यात्रुहरूको पनि त्यसलाई मध्यनजर गरेर चाहिँ।
अब कम्प्लेन यस्तो हो, कम्प्लेन आएकोलाई सुधार गर्दै जाने हो। जस्तो मैले अघि भने धेरै यात्रु महानुभावहरूले 5 घन्टा 6 घन्टा एयरपोर्ट आएर बस्नु पऱ्यो, त्यसको समाधान के हो भने मैले भने जतिखेर तपाईँले फ्लाइट उडाउनुहुन्छ त्यतिखेर टिकट काट्नुहोस्। मान्छेलाई 5 बजे एयरपोर्ट बोलाएर 11 बजे नउडाउनुहोस्, 11 बजे नै उडाउनुहोस्। अब यसरी नै अब आएका गुनासोहरूलाई सम्बोधन गर्दै व्यवस्थापन गर्दै जाने हो। र यो गुनासोहरू आउनु चाहिँ स्वाभाविक किन पनि हो भने चाहिँ हाम्रो हवाई यात्रुको नम्बर चाहिँ सङ्ख्या बढ्दो छ, बढ्दो सङ्ख्यासहित चुनौतीहरू पनि थपिएका छन्। अब यसलाई चाहिँ सुखद पक्ष हाम्रो हवाई यात्रु बढेको छ, हाम्रो इकोनोमी भाइब्रेन्ट हुँदैछ र चाहिँ यसलाई व्यवस्थापन गर्नुको अर्को विकल्प छैन।
सुन्नुहोस् न, यो एयरलाइन्स अपरेसन एसोसिएसनले आज प्रेस विज्ञप्ति निकालेको छ नि यो के अरे स्लटको बारेमा।
मलाई थाहा छैन।
मेरो एकदम मिल्ने साथी।
त्यहाँ बनाउनु पऱ्यो नि त।
ल सुनि सुनि पक्कै एकछिन एकछिन।
बिहान 6 बजीदेखि राति 12 बजीसम्म। अब कतिपय कस्तो छ भन्दा यो प्लेनहरू चलाउँदाखेरि 7 बजे टिकट दिने, 11 बजेसम्म प्लेन नउड्ने क्या। त्यसरी पेसेन्जरले पनि शास्ति बोकेको अवस्था छ। त्यसलाई कन्ट्रोल गर्नको लागि राति 12 बजीसम्म। This side like.
यो विषयमा यहाँहरू सबै जानकार हुनुहुन्छ, किनभने यो विषयलाई रेगुलरली नागरिक उड्डयन मन्त्रीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सँगसँगै श्रीमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका श्रीमान।
मन्त्रालयबाट आउनुभएका सहसचिवज्यू, नेपाल प्रहरीका एसएसपीज्यू र उपस्थित पत्रकार मित्रहरू, कर्मचारी साथीहरू, महिला तथा सज्जनवृन्द, आज नेपालको इतिहासमा पहिलोपल्ट काठमाडौँ बाहेक अन्य कुनै भूमिमा वाइड बडी जहाज अवतरण गरेको पहिलो घटना हो। आज काठमाडौँपछि यो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा वाइड बडी जहाज ल्यान्ड गरेको छ। त्यसकारणले यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि यसको हामीले डेमोन्स्ट्रेसन फ्लाइट भनेर नाम दिएका छौँ। यो डेमोन्स्ट्रेसन फ्लाइट आज सम्पन्न भएको अवस्था छ र नेपालको नागरिक उड्डयन क्षेत्रमा 74 वर्ष पछाडि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो भूमिमा हामीले सम्पन्न गरेका छौँ, निर्माण सम्पन्न गरेका छौँ। र आज यसको यो फ्लाइट पछाडि भगवान गौतम बुद्धको जन्मदिन बुद्ध पूर्णिमा जेठ 2 गते मे 16 देखि यो विमानस्थलबाट व्यावसायिक उडान सञ्चालन हुनेछ र सोही दिन यो विमानस्थलको औपचारिक रूपमा उद्घाटन समेत हुनेछ। गौतमबुद्ध विमानस्थल निर्माण भइरहँदाखेरि गौतमबुद्ध विमानस्थल यो निर्माण कार्यमा योगदान गर्नुहुने सम्पूर्ण जग्गादाताहरू, स्थानीय निकाय, स्थानीय बासिन्दा, राजनीतिक दलहरू, जिल्लास्थित सरकारी कार्यालय, सुरक्षा निकायहरू, यात्री निकाय, निर्माण व्यवसायी, नेपाल सरकारका विभिन्न निकायहरू सबैलाई उहाँहरूको योगदानको म आज नेपाल नागरिक उड्डयन प्राधिकरणको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूको योगदान नभइदिएको भए आज यो विमानस्थल यो अवस्थामा आउने थिएन। त्यसकारण उहाँहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। यो गौतमबुद्ध विमानस्थल आजभन्दा सन् 1958 लगभग 64 वर्ष अगाडि यसको सञ्चालन भएको अवस्था रहेछ। आज 64 वर्षपछि यो विमानस्थल विधिवत रूपमा अन्तर्राष्ट्रिय विमानस्थलमा परिणत भएको छ। भगवान गौतमबुद्ध जन्मिएको पवित्र भूमि लुम्बिनीमा नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन हामी छिट्टै गर्ने अवस्थामा पुगेका छौँ। यहाँसम्म आइपुग्ने क्रममा यस कार्यमा सहयोग गर्नुहुने पूर्व पर्यटन मन्त्रीज्यूहरू, पूर्व पर्यटन सचिवज्यूहरू, पूर्व अर्थमन्त्रीज्यू, अर्थ सचिवज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र साथै माननीय पर्यटन तथा संस्कृति मन्त्री श्री प्रेमबहादुर आलेज्यूले लगातार उहाँको हौसला, उहाँको सुझाव र उहाँको निर्देशन बमोजिम हामीले यो 3 महिनामा क्यालिब्रेसन फ्लाइट मात्र होइन, यो 3 महिनामा यसको सम्पूर्ण कामहरू सम्पन्न गरेर डेमोन्स्ट्रेसन फ्लाइट पनि सम्पन्न गरेको अवस्था छ। आज विविध कारणले माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, मन्त्रीज्यूको बधाई छ। मन्त्रीज्यूले केही बोल्न सक्ने, भन्न सक्ने अहिले हाम्रो यो व्यवहारिक रूपमा अवस्था छैन, तर उहाँलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको हौसला, उहाँको प्रेरणा र निर्देशनले आज हामी यो अवस्थामा आइपुगेका छौँ। उहाँ आफैमा अहिले निर्वाचनको आचार संहिता लागेको छ, के गर्ने होला भन्नेमा नै हुनुहुन्थ्यो। हामीले होइन, यो त विभागीय मन्त्रीज्यू हो उहाँ, यो कुनै चुनाव प्रचारको कुनै पार्टीको कार्यक्रम होइन, त्यस कारणले हजुर आउनुपर्छ भनेर हामीले हाम्रो अभिभावक, हाम्रो नेतृत्वलाई हामीले यहाँ पाएका छौँ। उहाँलाई पनि म हृदयदेखि नै मुरी मुरी धेरै धेरै धन्यवाद दिन चाहन्छु माननीय मन्त्रीज्यू। त्यसै गरी श्रीमान सचिवज्यू, यो उहाँको दोस्रो कार्यकाल भनौँ दोस्रो पटक उहाँ दोहोरिएर आउनुभएको छ। पहिलोपल्ट उहाँ सचिव हुँदाखेरि म यो राष्ट्रिय गौरव आयोजनाको प्रमुख भएको थिए। त्यो बेलामा यो आयोजना 27% मात्र सम्पन्न भएको अवस्था थियो। उहाँको नै मार्गनिर्देशन, उहाँको नै प्रेरणा र उहाँले गरेको निर्णयमा हामीले चेपिएर आज यो आयोजना चाहिँ यो अवस्थामा आइपुगेको छ। 24% 25%बाट हामीले सुरु गरेको आयोजना 6 महिनामा हामीले 51% पुर्याउने पुर्याइयो। यो कारणले गर्दाखेरि पनि अहिले दोस्रोपल्ट आएर पनि उहाँकै पालामा चाहिँ यो एयरपोर्टको क्यालिब्रेसन फ्लाइट, डेमोन्स्ट्रेसन फ्लाइट निर्माण सम्पन्न र यसको उद्घाटन समेत उहाँकै कार्यकालमा हुनेछ। यो सुखद अनुभव हामीलाई पनि हो र उहाँलाई पनि यो एउटा चाहिँ चुनौतीको साथसाथै उहाँलाई पनि हो। यो आयोजनालाई चाहिएका बेलामा बजेटको व्यवस्था, चाहिएको बेला निर्णय प्रक्रियामा उहाँले दिनुभएको सुझाव सल्लाह, उहाँको समन्वय र हालसम्म पनि निरन्तर यो पनि उहाँको सायद दोस्रो नै होला जस्तो लाग्छ कार्यकाल, पहिलो पछि फेरि दोस्रो भएर आउनु भएको छ, यो संजोग पनि हो। त्यस कारणले उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मुरीमुरी धन्यवाद दिन चाहन्छु। यसबाहेक यो कार्यमा अहोरात्र खटिनु हुने मेरा नेपाल नागरिक उड्डयन प्राधिकरणका प्राविधिक साथीहरू, इन्जिनियरिङका साथीहरू जसले यो आयोजनालाई यहाँसम्म लिएर आइपुर्यायो। यो नेपालको इतिहासमा सबैले एउटा अध्ययन गर्न लायकको आयोजना हो कि आयोजना एकचोटि सम्पन्न नहुने अवस्थामा पुगेर पनि आयोजना सम्पन्न भएर यो अवस्थामा आउँछ भन्ने उदाहरण चाहिँ गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना हो। यसको लागि हाम्रा प्राविधिक साथीहरूले अहोरात्र गर्नुभएको मेहनतलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु। र नेपाल नागरिक उड्डयन प्राधिकरणका सम्पूर्ण सदस्यहरू जसले यो आयोजनामा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो अपरेसन निर्माण मात्रै सम्पन्न गरे भएन, अपरेसनमा पनि विमानस्थल लिएर आउनुपर्ने हुन्छ र यो अपरेसनमा संलग्न र यो विमानस्थललाई डोमेस्टिक एयरपोर्टबाट इन्टरनेसनल एयरपोर्टसम्मको ट्रान्जिसन, यसको रूपान्तरणमा जसले यहाँ सहयोग गर्नुभयो हाम्रो अपरेसनका साथीहरू सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र मैले छुट्याएँ भने मलाई माफी गर्नुहोला, यसमा जसको योगदान छ प्रत्यक्ष अप्रत्यक्ष सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गौतमबुद्ध विमानस्थलको महत्त्वबारेमा म केही प्रकाश पार्न चाहन्छु। नेपालको आजको एयर ट्राफिक ग्रोथ भनेको चाहिँ 9 देखि 10% हामी एयर ट्राफिक ग्रोथमा छौँ। काठमाडौँ विमानस्थल हाम्रो स्याचुरेट भनेको यो पूर्ण क्षमतामा चलिरहेको छ। यो काठमाडौँ विमानस्थलमा अब हामी थप नयाँ विमान कम्पनीहरूलाई लिएर आउन सक्दैनौँ, थप यात्रुहरू थप्न सक्ने अवस्थामा हामी थिएनौँ। तर हाम्रो बढ्दो ट्राफिक ग्रोथ जुन वर्षको 10 लाखको दरले हाम्रो बढ्दो ट्राफिक ग्रोथ भइरहेको छ, यो इन्टरनेसनल एयर प्यासेन्जरलाई, अन्तर्राष्ट्रिय हवाई यात्रुहरूलाई नेपालको भूगोलमा टिआइए बाहेक अन्त ठाउँ नहुने हो भने त्यो यात्रुबाट आउने लाभ चाहिँ हामीले लिन नसक्ने अवस्थामा थियो। त्यसको परिपूर्ति गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले गरिदिएको छ। त्यस कारणले पनि जुन बेलामा चाहिएको थियो, जुन बेलामा आवश्यक थियो, त्यही बेलामा यो विमानस्थल आएको छ। किनभने बिचमा हामी कोभिड भएको थियौँ, यदि कोभिड नभएको भए के हुने थियो भने त्यही बेलामा हाम्रो टिआइए पूर्ण क्षमतामा जाने थियो। कोभिडको कारणले गर्दाखेरि 2 वर्ष ढिलो यो आयोजना पनि ढिलै सम्पन्न भयो। तर जुन बेलामा यो आयोजना सम्पन्न हुनुपर्ने थियो, रणनीतिक रूपमा जुन बेलामा हामीलाई यो विमानस्थल चाहिएको थियो, त्यही बेलामा यो विमानस्थल सम्पन्न भएको अवस्था छ। त्यस कारणले यो नेपालको बढ्दो हवाई यात्रुको सङ्ख्यालाई हाम्रै भूमिमा उडान तथा अवतरण गराउनको लागि यसले सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका त्यो खेल्नेछ। दोस्रो यसको भूमिका के भने नेपालको नारायणी पारीका पश्चिमका जिल्लाहरूका हवाई जहाजबाट यात्रा गर्ने महानुभावहरू काठमाडौँ जस्तो महँगो सहरमा अब गएर यात्रा गर्नुपर्ने वातावरण छैन। अब हामी गौतमबुद्ध विमानस्थलबाट नै उडान अवतरण गर्न सक्नेछौँ। र तेस्रो महत्त्वपूर्ण कुरा के भने हेर्नुहोस्, बुद्धसँग कुनै साइनो नभएका देशले पनि बुद्धको ठुलो मूर्ति राखेर हामीभन्दा 200-300 गुणा बढी पैसा कमाएको अवस्था छ। तर हाम्रो बुद्ध जन्मेको भूमिमा पनि हामीले त्यसको 0.1% पनि हामीले बुद्ध धर्मावली ल्याउन सकेको अवस्था छैन। हामी वार्षिक 10 लाख चाहिँ पर्यटक लिएर आउँछौँ भनेर हाम्रो नेसनल राष्ट्रिय राष्ट्रिय रूपमा नै टोटल हाम्रो चाहिँ पर्यटकहरू 10 लाखको हाम्रो चाहिँ के भन्छ लक्ष्य छ। जबकि 10 लाख भनेको त यो हाम्रो गौतमबुद्ध जन्मेको भूमिको लागि केही पनि होइन, योभन्दा धेरै नै बढी बौद्ध धर्मावलम्बी हामीले ल्याउन सकिन्छ। यसको लागि यसले के गरेको छ भने ढोका खोलेको छ। डाइरेक्ट एयर कनेक्टिभिटी, सिधा हवाई जहाजको उडान सम्पर्क अब स्थापित भएको छ। बुद्ध धर्मावलम्बी बुद्धिस्ट कन्ट्रीबाट यहाँ सिधै उडान अवतरण गर्न सकिनेछ। र चौथो र अन्तिम महत्त्वपूर्ण कुरा के भने काठमाडौँ विमानस्थलमा उडान अवतरण गर्न नसकेको बेलामा पनि गौतमबुद्ध विमानस्थलमा उडान अवतरण हुन्छ, किनभने यहाँ काठमाडौँ विमानस्थलभन्दा सुविधाजनक रूपमा यहाँ उडान अवतरण गर्न सकिन्छ। यहाँ इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम उपकरणबाट यहाँ हामी ल्यान्डिङ तथा टेकअफ गर्न सक्छौँ। त्यस कारणले काठमाडौँ विमानस्थलमा हाम्रो इन्टरनेसनल एयरक्राफ्टहरू ल्यान्ड गर्न नसकेर कलकत्ता, लखनऊ अन्त जानुपर्ने अथवा बङ्गलादेश जानुपर्ने दिन अब सकिएको छ। काठमाडौँमा ल्यान्ड गर्न नसकेको जहाज गौतम बुद्धमा ल्यान्ड गर्न सक्ने अवस्था छ। त्यस कारणले यी सबै कुराहरूले यो विमानस्थल यसको क्षमता जहिले पूर्ण क्षमतामा सञ्चालन हुन्छ भनेर हामीले परिकल्पना गरेका थियौँ, त्योभन्दा अगाडि नै यो पूर्ण क्षमतामा चल्नेछ। त्यसै कारणले हामी यही वर्षदेखि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा दोस्रो अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ निर्माण कार्यको प्रारम्भ गर्न जाँदैछौँ। यसको प्यारलल ट्याक्सीको निर्माण गर्ने काम गरेका छौँ र यसलाई फुल फ्लेज काठमाडौँ बराबरको अन्तर्राष्ट्रिय विमानस्थल यो अबको 5 वर्षभित्रमा काठमाडौँ बराबरको अन्तर्राष्ट्रिय विमानस्थल यो हुनेछ। यसको लागि यहाँहरू सबैलाई धेरै धेरै बधाई छ र यो हामी सबै नेपालीको लागि गर्वको कुरा हो। त्यसैले त यो राष्ट्रिय गौरवको आयोजना हामीले भनेका छौँ। यो राष्ट्रिय गौरवको आयोजना सम्पन्न भएकोमा विशेषतः लुम्बिनी क्षेत्रका बासिन्दालाई र सिङ्गो लुम्बिनी प्रदेशलाई म धेरै धेरै बधाई र शुभकामना पनि दिन चाहन्छु। र अब मैले आज एउटा कुरो भन्नै पनि देखेको छु, नेपालको अन्तर्राष्ट्रिय हवाई उडानमा मात्रै होइन, हाम्रो आन्तरिक हवाई उडानमा नि समस्याहरू छन्। जस्तो यही गौतमबुद्ध विमानस्थलबाट पनि 5 बजे टिकट काटेको मान्छे 11 बजे उडेको अवस्था छ। अहिले 6 घन्टासम्म 7 घन्टासम्म फ्लाइट डिले भएको अवस्था छ। यहाँ गौतम बुद्धमा मात्रै होइन, काठमाडौँबाट बाहिर जानेहरूको पनि समस्या त्यही छ। 7 बजे बिहान उड्न आयो, 11-12 बजीसम्म फ्लाइट उड्दैन। यो सबै ट्राफिक कन्जेसन भएको कारण के हो भने हामी पूर्वाधारमा कमी छौँ। किनभने हाम्रो काठमाडौँ विमानस्थलमा एउटा मात्र अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ छ, हामीसँग प्यारलल ट्याक्सीवे छैन। गौतम बुद्धमा त्यही छ, अन्त पनि त्यही छ, किनभने हामी पूर्वाधारमा हाम्रो अभाव देखिएको छ। तर यो पूर्वाधारको अभाव परिपूर्ति आजको दिनमा मात्रै हुँदैन। यो पूर्वाधारको अभाव परिपूर्ति चाहिँ अब हामीले सुरु गर्ने हो भने 4-5 वर्ष लाग्नेछ। त्यसै कारणले तत्कालको लागि यो ट्राफिक कन्जेसनलाई समाधान गर्नका लागि हामीले काठमाडौँ विमानस्थल जेठ 2 गतेदेखि 24 घन्टा सञ्चालनमा आउँछ र जुन दिनदेखि गौतमबुद्ध विमानस्थल सञ्चालनमा आउनेछ जेठ 2 गते, त्यही दिनदेखि यो विमानस्थल पनि 24 घन्टा सञ्चालनमा आउने कुरा म जानकारी गराउन चाहन्छु। दुईटा अन्तर्राष्ट्रिय विमानस्थल मात्रै 24 घन्टा सञ्चालनमा आएर पुग्नेवाला छैन, किनभने तराईका विमानस्थलहरू पनि अहिले हाम्रो 6 बजे नै बन्द गर्नुपर्ने अवस्था छ। यद्यपि फ्लाइट भइरहेको छ, तर के भने 6 बजे हाम्रो बन्द गर्नुपर्ने भने लेखिएको छ, टिकट काटिन्छ 5 बजेको, जहाज उठ्छ 11 बजेको, भनेपछि मान्छे 3 बजे आएर 11 बजे फ्लाइट भइरहेको अवस्था छ अहिले। भनेपछि तराईका विमानस्थल पनि चन्द्रगढीदेखि लिएर धनगढीसम्म 7वटा विमानस्थलहरू अब रातको 12 बजेसम्म 18 घन्टा आजको दिनदेखि सञ्चालनमा आउनेछन्। यसको लागि माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू र अन्य सरकारवालाहरूले सबैले यो तुरुन्त गर्नुहोस्, किनभने आज बिहान मात्रै मलाई फोन आयो, म जहाज चढेको 1.5 घन्टा भयो, जहाजभित्र बसेको, तपाईँको जहाज कहिले उठ्छ भनेर मलाई फोन गर्नुहुन्छ। मान्य मन्त्रीज्यू र म एक दिन सँगै बसेको थिएँ, एकजना सभासदज्यूले जनकपुर जान म हिँडेको मेरो कार्यक्रम थियो, मेरो टिकट 9 बजी हो, म 12 बजिसक्यो मेरो फ्लाइट उठ्दैन भनेर त्यहीँ हामीसँग भिआइपीमा बाज्नुभयो। अब बाज्नुभयो के भन्नु, गुनासो गर्नुभयो। गुनासो गर्नु पनि स्वाभाविकै हो। दुध खाने बच्चा, बिरामी, सुत्केरी घन्टौँ घन्टो चाहिँ ट्राफिकमा चाहिँ राखेर घन्टौँ घन्टो एयरपोर्ट टर्मिनलमा राखेर अहिले चाहिँ जनतालाई ठुलो चाहिँ के भन्छ मारमा पारेको अवस्था छ। यसकै समाधान होस् भनेर हामीले तराईका विमानस्थल 18 घन्टा र अन्तर्राष्ट्रिय विमानस्थल 24 घन्टा सञ्चालन गर्ने हामीले निर्णय गरिसकेका छौँ। तर यो विषयमा मैले कता कता केही सुनिरहेको छु कि हामी यो बढेको समयमा उडान गर्न असक्षम भन्ने मैले कहीँ आवाज सुनेको छु। यदि त्यस्तो हो भने जनतालाई दुःख दिएर गरेको व्यापार सही हुने छैन। जनतालाई गरेर गरेको व्यापार, जनतालाई दुःख दिएर गरेको व्यापार सही हुने छैन। 11 बजे उडाउँछौ, 11 बजेको टिकट बेच, 3 बजे उडाउँछौ, 3 बजेको टिकट बेच।
तर जनतालाई 3 बजेको टिकट बेचेर 11 बजे उडाउने, विज्ञप्ति निकाल्ने, ठाउँ ठाउँमा गएर लबिङ गर्ने, राजनीति गर्ने काम गर्यो भने जनतालाई दुःख दिएर गरेको व्यापार टिक्दैन, टिक्न दिने छैन। यस कारणले म सबैलाई के अनुरोध गर्छु भने यो 12 बजेसम्म 18 घन्टा तराईको विमानस्थल जुन खुल्ने छन् त्यो खुलेको विमानस्थलको भरपुर प्रयोग गर्न म नेपालका आन्तरिक वायु सेवा कम्पनीका सबै सञ्चालकहरूलाई यहीँ मञ्चबाट अनुरोध गर्दछु कि पैसा कमाउँदाखेरि जनतालाई दिएको असुविधा बिर्सनु हुँदैन, जनताको सुविधा हेरेर पैसा कमाउनुहोस्। नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्नुपर्ने सहयोगको लागि सधैँ तयार छ। 12 बजीसम्म मेरो एयरपोर्ट खोल्दाखेरि, हाम्रो एयरपोर्ट खोल्दाखेरि पनि हामीले पनि हाम्रो कर्मचारीलाई ओभरटाइम दिएका छौँ। सुरक्षाकर्मीहरू 12 बजीसम्म बस्नु भएको छ, भन्सारको मान्छे बस्नुपर्छ, इमिग्रेसनको मान्छे बस्नुपर्छ। के अरूलाई दुःख छैन? सजिलो गरी मात्रै गर्ने, अरूले दुःख।
क्रममा योगदान गर्नुहुने सम्पूर्णलाई स्मरण गर्दै, हार्दिक आभार व्यक्त गर्दै, हार्दिक धन्यवाद दिँदै, फेरि पनि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
माननीय संस्कृति पर्यटन तथा नागरिक मन्त्रीज्यूको भावना तथा मन्त्रालयले नागरिक उड्डयन क्षेत्रको गुणोन्नय र विकासका लागि निरन्तर निर्देशन र हौसला प्रदान गरिरहेको कुरा र गरिरहने हामीलाई बताउनु भयो र यहाँलाई हार्दिक धन्यवाद।
ल जोर। ओके, ल कस्तो भयो खै
र यसै सन्दर्भमा आफ्ना दुई शब्द राखिदिनु हुन सहयोगमा आएका।
अखेर भइसक्यो। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विशेषता, यसमा के के कस्तो प्रविधिहरू के छ, समग्र निर्माण कार्य सुरु भएदेखि अहिलेसम्मको अवस्थामा के के प्रयोग गरियो?
गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको काम 2015 जनवरी 15बाट सुरु भयो। विभिन्न समस्याहरूको बावजुद तोकिएको समय जुन 3 वर्षको अवधिमा निर्माण कार्य अगाडि बढेन। 2017 डिसेम्बरसम्ममा निर्माण कार्य सम्पन्न गर्नुपर्ने थियो। तत्कालीन समयमा जुन मुख्य निर्माण कम्पनी र सहायक निर्माण कम्पनीको बीचको जुन विवाद, त्यसपछि भूकम्प, नाकाबन्दी लगायतका मधेस आन्दोलनका विभिन्न कारणले गर्दा आयोजनाले सोचेअनुसार प्रगति गर्न सकेन। यद्यपि जब 2017 पछाडि नेपाल नागरिक उड्डयन प्राधिकरणले एउटा राष्ट्रिय गौरव आयोजना निर्देशनालय खडा गर्यो र त्यसपछि त्यहाँबाट चाहिँ एउटा जनशक्ति परिचालनदेखि विभिन्न कुराहरू चाहिँ त्यहाँको निर्देशनालयबाट जुन चाहिँ निर्देशकज्यूबाट जुन किसिमको एउटा भनौँ न एउटा टिमको फर्मेसन भयो, सम्भवतः तत्कालीन समयमा भएको सबैभन्दा म्यानेजमेन्टमा भएको चेन्ज नै मेरो विचारमा आयोजनाको टर्निङ पोइन्ट हो जस्तो लाग्छ। विभिन्न कारणले गर्दा आयोजनाको काम चाहिँ तोकिएको समयमा नसक्दाखेरि दात्री निकायबाट पनि भनौँ न आफ्नो लगानी कन्टिन्यू नगर्ने किसिमको चेतावनीपूर्ण पत्रहरू आइरहेको अवस्थामा हामीले त्यो अवश्य पनि हामीलाई चाहिँ एउटा प्रोजेक्टको प्रोग्रेस गर्नुपर्ने हामीलाई बाध्यता थियो, जसले गर्दा भनौँ न हामीले त्यो अनुसारको टिम वर्कमा हामीले काम गऱ्यौँ र आयोजनाले चाहिँ छोटो समयमा प्रोग्रेस गर्न सकिसकेपछि चाहिँ भनौँ न जुन एसियाली विकास ब्याङ्कबाट पनि एक किसिमको जुन चाहिँ लगानी कन्टिन्यू गर्ने कुराहरू भयो। त्यो बाहेक चाहिँ हामीले पछिल्लो समयमा जुन चाहिँ कोभिड-19 लगायतका विभिन्न समस्याहरूले गर्दा चाहिँ तोकिएको समयमा विदेशी दक्ष प्राविधिक जनशक्ति र केही विशेष उपकरणहरू जुन ल्याउन हामीलाई अलिकति अप्ठ्यारो भयो। त्यसको बावजुद चाहिँ हामीले कोभिडकै समयमा पनि सम्बन्धित सबै स्टेक होल्डरसँग आवश्यक समन्वय गरेर हामीले निर्माणको कामहरू र उपकरण जडानका कामहरू जुन विभिन्न देशबाट झन्डै 5-7वटा देशबाट चाहिँ विदेशी दक्ष प्राविधिक जनशक्ति ल्याएर हामीले आयोजनाको कामहरू अगाडि बढायौँ। र यहाँले भने जस्तै चाहिँ जुन आजको अवस्था भनेको चाहिँ हामीले भनौँ न पूर्ण रूपमा एउटा चाहिँ भनौँ न जुन एयरक्राफ्टको लागि हाम्रो विमानस्थल डिजाइन भएको थियो त्यो विमानस्थलको आज सफल चाहिँ एउटा परीक्षण भएको छ। सबैभन्दा ठुलो कुरा त यो अघि नै हाम्रो सचिवज्यू महानिर्देशकज्यूले भनेअनुसार नै यो करिब 74 वर्षको इतिहासमा यो एकदमै ठुलो कुरा हो जस्तो मलाई लाग्छ। अब म एउटा आयोजना प्रमुख हुँदै गर्दा आयोजना प्रमुख मात्रै कुनै एउटा आयोजनाको एउटा सफलताको भनौँ न अगाडि सफल बनाउनको लागि आफ्नो मेहनत गर्ने एउटा व्यक्ति हो भन्न म चाहन्न। यसमा चाहिँ कैयौँ मजदुरहरूको श्रम परिश्रम र यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सबैको एउटा सहयोगको यसमा चाहिँ अपेक्षा गरिएको हुन्छ र त्यही अनुसार नै हामीले जुन चाहिँ सहयोग पायौँ र आयोजना आज चाहिँ सफल अवस्थामा पुगेको छ। त्यसले गर्दाखेरि चाहिँ यसको श्रेय भनेको आयोजनामा कठिन परिस्थितिमा आयोजना हुँदाखेरि जस जस सप्लायरहरू अथवा चाहिँ लेबरहरूले जुन चाहिँ भनौँ न आफ्नो भुक्तानीको लागि चाहिँ जुन भनौँ न एक किसिमको धैर्यता देखाउनु भयो। सम्भवतः आयोजना निर्माणको लागि बिना विवाद चाहिँ आयोजना अगाडि बढ्ने कुरामा चाहिँ यो महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यसमा सबैको महत्त्वपूर्ण भूमिका छ र यो सम्भव यसमा हेर्दाखेरि चाहिँ के छ भन्दा यो अन्तर्राष्ट्रिय विमानस्थल 3 किलोमिटरको धावन मार्ग हो। यसमा जडान गरेका उपकरणहरू चाहिँ नेपालमै पहिलो पटक इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम, जुन चाहिँ कम भिजिबिलिटीमा पनि जहाजहरू उडान अवतरण गर्न सक्ने सिस्टमहरू यसमा जडान भएको छ र जुन संरचनाहरू हाम्रो धावन मार्ग, ट्याक्सीवे लगायतका जुन संरचनाहरू बनेका छन् ती सबै अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मापदण्ड अनुसार बनेका छन्। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो एकदमै राम्रो वैकल्पिक विमानस्थल हो र सम्भवतः केही वर्षमा नै हाम्रो महानिर्देशकज्यूले घोषणा गरे अनुसार यसलाई अबको 4-5 वर्षमा नै बराबर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बराबर क्षमताको विमानस्थलको रूपमा यसलाई चाहिँ जुन विकास गर्ने भन्ने कुराहरू छ। त्यसले गर्दा यो एउटा समग्र एउटा भनौँ न एउटा इन्फ्रास्ट्रक्चरको एउटा राम्रो एउटा इक्जाम्पल हो भन्न पनि हामीले सक्छौँ।